बालेन शाह सरकार र सुदन गुरुङलाई यति बेला ठुलो झड्का लागेको छ। त्यो झड्का भनेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई 26 गतेभित्र रिहाई गर्नु बिना शर्त अथवा शर्तसहित भन्ने कुरा उल्लेख गरेको छ। यसलाई कसरी हेर्नु भएको छ हजुरले?
निरजजी, पहिलो कुरा त जब प्रहरीले आयोगको प्रतिवेदनको आधारमा उहाँहरूलाई नियन्त्रणमा लियो नि, नियन्त्रणमा लियो, नियन्त्रणको आधार के देखायो भने नेपाल सरकारले तपाईँको के अरे हजुर
हो, गौरी बहादुर कार्की आयोगको, गौरी बहादुर कार्की आयोगको प्रतिवेदनको
जरुरी पक्राउ पुर्जी हो।
हो हो
गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदनको आधारमा उहाँहरूलाई तत्काल नियन्त्रणमा लिनुपर्ने भन्ने सरकारलाई लाग्यो हो।
हो
अब त्यो पनि 2 दिन बिदा परेको समयमा हैन, सरकारले के आवश्यक देख्यो तत्काल के अरे नियन्त्रणमा लिन, त्यो उहाँहरूको कुरा भयो।
हो
कानुनमाथि टेकेर सुरक्षाकर्मीले, अनुसन्धान गर्ने टिमले आफूमाथि रहेको अधिकार प्रयोग गरेर सरकार के अरे तपाईँको के अरे फौजदारी अपराध संहिता माथि टेकेर प्रहरीले आवश्यक पुर्जी जारी गर्यो, पक्राउ पुर्जी जारी गर्यो र त्यसमा व्यापक आलोचना टीका टिप्पणी पनि भयो।
दियो ओ
यो किन नियमित प्रक्रियाबाट गए पनि हुन्थ्यो, यो किन, यो हतारो किन, मन्त्रीमण्डल आजै बनेको छ, आजै नै गिरफ्तार गर्नुपर्ने किन भन्ने कुरा पनि आयो। त्यसपछि त्यसको विरुद्धमा रिट पनि पर्यो। रिटको सम्बन्धमा हिजो मात्रै हो क्यारे होइन, हिजो मात्रै रिटलाई सर्वोच्चले कैफियत गरेन होइन।
हिजो साँझमा ओ ओ
म्याद थप जसरी जुन आधारमा प्रहरीले गर्यो त्यो चाहिँ नि न्यायसङ्गत छ, कानुन बमोजिम छ भन्ने भयो। अर्को आदेश के आयो भन्दाखेरि 26 गतेसम्म अनुसन्धान चाहिँ नि टुङ्ग्याउनु भएन।
टुङ्ग्याउनुहोस्।
यदि नटुङ्गिने अवस्था रहेन भने निजहरूलाई हिरासत बाहिरै राखेर अनुसन्धान गर्नुहोस् हो।
ओहो ओहो
यो चाहिँ के छ भन्दा केही आधारहरू पनि दिएको तपाईँले भन्नुभयो।
ओ जस्तै पूर्व सिडिओ छविलाल रिजाललाई जसरी छोडिएको थियो उहाँहरूलाई पनि त्यसै गर्नुहोस् भन्ने कुरा टेकिएको रहेछ।
मैले हो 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 होइन, कोही व्यक्तिमाथि एउटा चाहिँ नि न्यायिक प्रक्रिया अवलम्बन गरिन्छ भने अन्य व्यक्तिको लागि पनि त्यो अघिल्लो व्यक्तिलाई प्रयोग गरिएको चाहिँ नि त्यो कुरा नजिर हुन्छ होइन। उहाँहरूलाई पनि अब विभिन्न कारण छ, उहाँहरूको हेल्थ इस्यु छ होइन, अब एजको कुरा भयो, भर्खर अब त्यो दुःखद परिस्थितिबाट उहाँहरू गुज्रिनु भएको छ होइन। त्यो कारणले गर्दा पनि अब अदालतले होइन उहाँहरूलाई बाहिरै राखेर यदि 26 गतेभित्र टुङ्ग्यो भने टुङ्ग्यो, टुङ्गिएन भने उहाँहरूलाई अनुसन्धान चाहिँ नि बाहिरै राखेर पनि गर्नु भन्ने आदेश चाहिँ नि दिएको चाहिँ नि हुनुपर्छ।
होइन, त्यसरी नै आदेश दिएको छ र 26 गतेपछि चाहिँ अदालतमा पुनः म्याद थपका निम्ति अनुमति नलिएर बाहिरै बसेर उहाँहरूलाई मुद्दा लड्नु भनेर उहाँलाई आदेश दिएको छ।
हेर्नुहोस् उहाँहरूलाई। हो
केपी शर्मा ओली र रमेश लेखकलाई यति बेला राहत मिलेको छ भने यो सरकारलाई त ठुलो एउटा भुइँचालो आएको जस्तो भएन र?
निरजजी, एउटा कुरा के भने अघिल्लो पटक जुन म्याद थप्या छ होइन, अघिल्लो पटक यही पटक भन्नुहोस् न, जुन म्याद थप्या छ त्यो म्यादभित्र पुरा भएन भने उहाँहरूलाई हिरासत मुक्त गर्नु भनेर आदेश भयो, त्यो एउटा कुरा। अब झट्का भन्ने कुरा न्यायिक प्रक्रियामा कुनै मुद्दा छ भने यस्ता आदेशहरू धेरै पटक चाहिँ नि भएका छन्, यस्ता आदेशहरू धेरै पटक भएका छन्। एउटा कानुनी राज्यमा कानुनी के अरे सर्वोच्चको होइन आदेश चाहिँ नि हामीले पालना गर्नै पर्छ होइन कानुनी राज्यमा। अब के छ भन्दाखेरि उपलब्ध प्रमाण अब अहिले उहाँहरूलाई हिरासत मुक्त गरेर अनुसन्धान जारी राख्दा अनुसन्धानलाई कुनै पनि तपाईँको बाधा व्यवधान पर्दैन।
बाधा पर्दैन
अब तपाईँको सबुत प्रमाणहरू त सबै आयोगले सङ्कलन गरिसकेको छ, त्यसमा कुनै टेम्परिङ गर्ने अवस्था पनि छैन। यो उमेरमा यो अवस्थामा उहाँहरू यो हिजोका दिनमा जुन पदमा उहाँहरू रहनुभयो त्यस्ता व्यक्तिहरू चाहिँ भागेर जाने अवस्था पनि छैन होइन। त्यसले गर्दा यी आधारहरूलाई केलाएर नै चाहिँ नि न्यायालयले चाहिँ नि आदेश दिएको हुनुपर्छ। यसलाई झट्काको रूपमा चाहिँ नि लिन हुन्न, किनभने यो तपाईँको निर्णय भइसकेको अवस्था पनि होइन।
होइन,
भोलि उहाँहरूको भूमिकालाई लिएर होइन, भूमिका चाहिँ नि मा उहाँहरूको कुनै पनि कैफियत रहेनछ भन्ने कुरा उपलब्ध तथ्य प्रमाणको आधारमा अदालतले चाहिँ नि निर्णय गरेर उहाँहरूलाई रिहा गर्यो भने पनि त्यो चाहिँ नि अब हाम्रो लागि त मान्य नै हुनुपर्छ सबैको लागि। न्यायालय सर्वोच्च के अरे न्यायालयभन्दा ठुलो त कुनै अदालत छैन होइन।
न्याय सबै छैन।
त्यसले गर्दा त्यो अवस्थामा यो आदेश चाहिँ नि आएको जस्तो मलाई लाग्छ।
होइन, कता कता यति बेला सुदन गुरुङ र बालेन शाहप्रति आम जनताहरूको एउटा अपेक्षा थियो, त्यो अपेक्षा अनुरूप उहाँहरूले काम गरेको भनेर पनि एउटा जताततै खुसियाली पनि छाइरहेको अवस्था थियो।
हजुर,
उहाँहरूलाई अदालतले छोड्नु भनेर आदेश दिइसकेपछि अलिकति प्रमाण नपुर्याएर अलिकति आलो काँचोपन भयो कि यो सरकारको भन्ने प्रश्नहरू पनि उठि नै रहेका छन्। त्यहाँ टेकेर हेर्दाखेरि त कता कता सरकारप्रति आम जनताको धारणा त अलिकति फेरिदिन सक्ने सम्भावना त बढेर गयो नि त।
पहिलो कुरो त सम्पूर्ण रूपमा हेर्दा आयोगको प्रतिवेदन नै माथि धेरै टीका टिप्पणी भएको छ, हो कि होइन?
हो हो हो।
तपाईँलाई थाहा छ, धेरै टीका टिप्पणी, अपुरो प्रतिवेदन आयो,
24 गतेको घटनामा छानबिन नभएर 23 गते छैन,
त्यसमा त ठ्याक्कै छैन। हो, त्यो 24 गतेको हकमा त सम्पूर्ण चाहिँ नि सरकारलाई नै विस्तृत अनुसन्धान गर्नु भनिदिइहाल्यो, त्यहाँ कसैको नाम पनि किटानी छैन।
जिम्मा दिएको छ।
बरु 23 गतेमा चाहिँ नि विभिन्न व्यक्तिहरूको नाम किटानी गरेर आयो होइन।
ओहो
अब यो प्रमाण त्यही भएर म भन्छु नि, तपाईँको मन्त्री परिषदले चाहिँ नि पहिलो दिनै निर्णय गरिसकेका छ होइन। केही त्यो 24 गतेको घटनालाई लिएर होइन मन्त्री परिषदले पनि बोलिसकेको अवस्था छ होइन। अपुरो अनुसन्धान छ त्यहाँ, अपुरो चाहिँ नि के अरे छानबिन भयो होइन। त्यो कुनै पनि कुराहरू 24 गतेको घटनाको सम्बन्धमा ठोस चाहिँ नि कुनै पनि कुराहरू आयोगले बोलेन होइन, पार्टिकुलरली के बोल्न सकेन।
हो, सकेका छैन।
त्यसले गर्दा त्यसको लागि सुरक्षाकर्मीको हकमा, प्रशासकको हकमा, अन्य व्यक्तिहरूमा पनि त आरोप लागेको छ नि, जो अहिले मन्त्री हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ होइन, उहाँहरूको हकमा पनि एकदमै राम्रोसँग मिहिन अनुसन्धान गर्नुपर्ने अवस्था रहेको हुँदा आयोग अथवा समिति केही गठन गर्ने भन्ने कुरा त पहिलो दिन नै होइन, क्याबिनेट के अरे पहिलो दिनको प्राइम मिनिस्टरले पनि बोल्नुभएको चाहिँ अवस्था छ होइन। त्यसले गर्दा यो अवस्था चाहिँ नि सिर्जना भएको कारणले गर्दै पनि होइन हिजोको यो निर्णय चाहिँ आएको हो कि जस्तो पनि मलाई लाग्छ।
ओके, गृहमन्त्री सुदन गुरुङ यति बेला झन्डै 35 जनाको नाम लिस्ट उहाँले तयार पार्नुभएको छ अरे। सम्पत्ति शुद्धिकरणका निमित्त नेपाल प्रहरीका उच्च ओहदाका व्यक्ति, पूर्व कर्मचारीहरू, पूर्व प्रधानमन्त्रीहरू र पूर्व नेताहरूलाई पुनः उहाँले समात्न खोज्दै हुनुहुन्छ अरे भनेर बाहिर समाचारहरू पनि आउन थालेका छन्। साँच्चीकै यो सरकारले गर्न खोजेको चाहिँ के हो, तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, सुशासनको नाराका साथ यो सरकार नेपालको राजनीतिमा प्रवेश गरेको हो। सुशासन ल्याउँछौँ भन्ने शर्तमा नै त्यो करारनामामै जनताले मत चाहिँ नि दिएका हुन्, त्यो कुरामा कुनै दुविधा छैन।
दिएका हुन्।
अब उहाँहरूले जसरी अगाडि बढिराख्नु भएको छ नि, जस्तो तपाईँले नै भन्नुभयो 35 जनाको उच्च पदस्थ व्यक्तिहरूको बारेमा होइन, सम्पत्ति शुद्धिकरणमा मुद्दा अगाडि बढाउने हो, ठिक छ, यो स्वागत योग्य छ एकदमै होइन, सबैले चाहेको पनि यही हो। तर एउटा कुरा हामी सबैले के बुझ्नुपर्छ भने कानुनी राज्यमा प्रमाणलाई हामीले पहिलो प्राथमिकता दिन्छौँ। कोही व्यक्तिलाई कारवाहीको पहिलो चरणमा प्रवेश गराउँदा पहिलो चरणमै हामी प्रमाण हेर्छौँ, अदालतले हेर्छ, त्यस आधारमा मात्रै पक्राउ गर्ने अनुमति दिन्छ। पक्कै पनि अब गृहमन्त्रीज्यू, अन्य अब मन्त्रीमण्डल होइन, सम्बन्धित निकायहरूले जो जो व्यक्तिमाथि अनुसन्धान गर्ने भनेर चाहिँ नि के अरे कुराहरू बाहिर चाहिँ नि के अरे आएको छ, उठेको छ, त्यो व्यक्तिहरूको बारेमा त पक्कै पनि सरकारले गम्भीरताका साथ मुद्दा चल्न सक्ने अवस्था हो कि होइन, निजहरूको चाहिँ नि विगतको जुन कृत्य छ त्यो कृत्यको आधारमा चाहिँ नि होइन प्रमाण चाहिँ नि सङ्कलित छ कि छैन, त्यो पनि चाहिँ नि हेर्नुपर्ने अवस्था हुन्छ। सरकारले त अब गम्भीरताका साथ नहेरिकन त्यत्तिकै एउटा बायसनेसको आधारमा कोही व्यक्ति कोही पात्रमाथि चाहिँ मुद्दा चलायो भने त त्यो मुद्दा त पहिलो चरणमै चाहिँ नि अगाडि बढ्दैन होइन। त्यसले गर्दा अहिले यो सरकारलाई दिएको मेन्डेट पनि त्यही हो, गर्नै पर्छ होइन। धेरै चाहिँ नि विकृति छ, धेरै चाहिँ नि तपाईँको विगतमा चाहिँ नि सत्तामा बसेका व्यक्तिहरूले राज्यलाई दोहन गरेकै हो, त्यसमा कुनै शङ्कै छैन होइन। कसैमाथि मुद्दा पनि चलेको छ र कोही माथि जो हिजो सत्ताको नजिक थिए उनीहरूमाथि के अरे मुद्दा नचलेको अवस्था छ, दबाइएर राखिएको छ, होल्ड गरिएको छ, तामिलीमा राखिएको छ। त्यस्तै मुद्दाहरू हो र प्रमाण छ भने यो त एकदम तपाईँको अहिलेको सरकारले गर्न खोजेको काम त एकदम राम्रो चाहिँ नि होला जस्तो मलाई चाहिँ नि लाग्छ। हेर्नुहोस्,
होइन, यो सबैलाई समात्दै जाने फेरि अदालतले सबैलाई छोड्दै जाने भयो भने यो सरकारप्रतिको विश्वास कतिको रहला? जस्तै शङ्कर ग्रुपका अध्यक्ष जुन शङ्कर अग्रवाल, उनीहरूलाई पनि सम्पत्ति शुद्धिकरणको मुद्दामा सरकारले समात्यो। सरकारले समातिसकेपछि उहाँ छुटिसकेको अवस्था छ। प्रदेश सांसद रेखा शर्मा जो प्रदेश सांसद बालबालिकालाई चाहिँ श्रम शोषण गरेको भन्ने मुद्दा लागेको थियो, उहाँलाई पनि अदालतले छोड्नु भनेर आदेश दिएर उहाँ पनि छुटिसकेको अवस्था छ।
हो हो हजुर।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक पनि उहाँहरू छुट्ने आधार, उहाँहरू छुट्न सक्ने कुरा आइरहेका छ। सरकारले समात्दै जाने, अदालतले सबैलाई छोड्दै जाने, सरकार र अदालतप्रति आम जनताको धारणा चाहिँ कस्तो रहला त अब यहाँ?
निरजजी, अहिले मैले भने नि तपाईँले भन्नुभयो अदालत के अरे सरकारले समाउँदै जाने होइन, अनुसन्धान गर्दै जाने, त्यो विषयहरू अदालतमा प्रवेश गर्ने बित्तिकै छोड्दै जाने भन्नुभयो नि।
अदालतले छोड्दै जाने, आदेश।
यो त अहिले मात्र होइन, हेर्नुहोस् विगतमा पनि भएकै हो। तपाईँ हामीले समाचार सुन्थ्यौँ होइन। मुख्य कुरा तपाईँको जिल्ला अदालत सुरुवाती के अरे सुरुवाती मुद्दा चाहिँ नि प्रवेश गर्ने त जिल्ला अदालतमा हो।
हो हो,
जिल्ला अदालतले गरेको निर्णय चाहिँ नि मा सन्तोष लागेन सरकारलाई अथवा सरकारी वकिललाई होइन, यो चाहिँ नि के अरे भएन, उचित भएन होइन, प्रमाण हामीले प्रशस्त पेश गऱ्यौँ तर अदालतले छोड्यो भन्ने सरकारी वकिललाई सरकारलाई लाग्यो भने उपल्लो अदालत पनि छ, उपल्लो अदालतले पनि त्यसै गरेर छोड्यो भने हाम्रो चाहिँ नि आस्थाको केन्द्र सर्वोच्च अदालत पनि छ होइन।
सर्वोच्च अदालत।
भनेपछि प्रारम्भिक तल्लो तहको जिल्ला अदालतले गरेको निर्णयमाथि अपिल गर्ने त दुई दुईवटा अदालत त चाहिँ बाँकी नै छ। पहिलो कुरो यो। दोस्रो कुरो अदालतले पनि तपाईँको प्रमाणमाथि टेकेर मात्रै निर्णय गर्छ। यो भनौँ न तपाईँको धरौटीमा छाडेको अर्थ उहाँहरूलाई अपराध के अरे त्यो छानबिनबाट मुक्ति दिएकै होइन, छानबिनबाट मुक्ति दिएकै हुन। एउटा के हुन्छ भने 3 वर्षभन्दा बढी सजाय हुन नसक्ने कुनै मुद्दा छ भने त्यस्ता मुद्दाका प्रतिवादीहरूलाई चाहिँ नि बाहिर राखेर पनि अनुसन्धान हुन्छ के, अनुसन्धान हुन्छ, बाहिर राखेर चाहिँ के अरे न्याय निरूपण हुन्छ।
होइन, मैले भन्नु मैले मेरो प्रश्न चाहिँ कानाजीको भने सरकारले जसरी समात्ने काम गरिरहेको छ, प्रमाण जस्तै कुनै कुनै व्यक्ति त दोषी नहुन पनि सक्छ नि त, निर्दोष पनि हुन सक्छ नि त।
हजुर सक्छ, हो हो
दोषी करार भएको खण्डमा मात्रै ऊ जेल जाने हो। यदि ऊ निर्दोष भएको खण्डमा जसरी उसलाई धरपकड गरिएको हुन्छ, जसरी उसलाई समाजमा जुन प्रतिष्ठित व्यक्ति हुन्छ, उसको इमेज त कता कता डाउन हुन सक्ने सम्भावना बढेर गयो।
हो। जस्तो एउटा हो, ठिक भन्नुभयो, एउटा कुरा रेखा शर्माको हकमा न म उनलाई चिन्छु, मलाई थाहा छैन, खालि घटनालाई मात्रै मैले अलिकति हेरेको छु।
ओ अह ओहो
जस्तो त्यो घटनामा पीडित भनेकी बच्चीले मलाई यातना दिएको होइन, मलाई घरमा मेरो प्यारेन्ट्ससँग चाहिँ नि भेटघाट गर्न दिएन भन्ने जस्तो छ क्यारे।
ओहो
त्यसैको आधारमा चाहिँ नि मलाई लाग्छ सम्भवतः यो निर्णय आएको हो कि, मैले त हेरे पनि छैन होइन, तर मलाई त्यस्तो लाग्छ। मलाई यातना चाहिँ नि दिएको, दैनिक कुटपिट गर्ने गरेको चाहिँ नि होइन, म माथि बढी निगरानी भयो, म माथि बढी निगरानी भयो जस्तो मनसाय चाहिँ नि त्यो बालिकाको चाहिँ नि छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, त्यो एउटा मैले त्यही भएर यहाँलाई भने नि, तपाईँको कुनै पनि मुद्दा सफल हुनको लागि कम्प्रिहेन्सिभ चाहिँ नि प्रमाणहरू चाहिँ नि हुनुपर्छ, अकाट्य के अकाट्य प्रमाण जसलाई कि चाहिँ नि के अरे कुनै पनि व्यक्तिले काट्न सक्दैन होइन, नसकोस्, त्यस आधारमा निर्णय हुने हो होइन।
नसकोस्।
अब हामीलाई त के, हाम्रो एउटा चाहिँ सोच के छ हामी सबैमा, ल मुद्दा मान्छेलाई समात्यो समात्यो भन्ने बित्तिकै उसलाई चाहिँ नि जेल जानै पर्छ है। अदालतमा मुद्दा गयो भने यो मान्छे अब जेल जाने भयो, त्यो मानसिकता हामीमा छ। अदालतले त तपाईँको सबै कुराहरू हेर्छ नि त होइन, त्यसमा मुद्दासँग सरोकार राख्ने प्रमाणहरू, तथ्यहरू, साक्षीहरू सबै कुराहरू चाहिँ हेर्छ के केलाउँछ हेर्नुहोस्, त्यसपछि मात्र निर्णय गर्ने हो नि। त्यसैले त भनिन्छ नि न्यायालय हो भनेर होइन।
ओके।
अब हामीलाई एउटा के छ मानसिकता भने यो किन छुट्यो, छुट्नु भनेको अदालतले उन्मुक्ति दिएको होइन, मुद्दा त विचाराधीन नै छ, त्यो अर्थमा चाहिँ नि मैले लिन्छु।
ओके, जस्तै यो सरकारले विभिन्न व्यक्तिहरूलाई समातिराख्ने क्रममा चाहिँ अहिले एउटा अर्को चर्चामा आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जो काठमाडौँ क्षेत्र नम्बर 4बाट निर्वाचित पुकार बमले चाहिँ एउटा अन्तर्वार्तामा के भन्नुभयो भने, पत्रकारले प्रश्न सोध्नुहुन्छ, जीबी राईलाई कहिले ल्याउने भनेर प्रश्न सोद्धाखेरि उहाँले जवाफ के दिनुहुन्छ भने उहाँ जिउँदो हुनुहुन्छ भने यो सरकारले समात्छ भनेर उहाँले उत्तर दिनुहुन्छ। के जीबी राईलाई कसैले मारिसकेको हुन सक्ला त त्यसो भए अब?
यो उहाँको अभिव्यक्ति चाहिँ नि भाइरल छ अहिले, हो।
हो हो
के आधारमा उहाँ जीवित हुनुहुन्छ भने यो सरकारले ल्याउँछ,
हो
उहाँले त्यस्तो सङ्केत पाउनु भएको छ जीबी राई यस दुनियाँमा हुनुहुन्न भन्ने कतैबाट सङ्केत पाउनु भएको छ भने त्यो उहाँले भन्न पनि पर्छ, उहाँहरूको दायित्व पनि हो। उहाँलाई मात्र होइन, यसले सिङ्गो पार्टीलाई नै असर पार्छ। हेर्नुहोस्, हो कि होइन?
हो
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, प्रारम्भिक चरणमै यो सरकारले गरेका कामहरू सबै नागरिकहरूले मन पराइरहेछन्, हो, मन पराइरहेछन्।
हो हो।
र जीबी राई भन्ने व्यक्ति जोडिएको मुद्दा यो राष्ट्रियकरण मात्रै भएको छैन, अन्तर्राष्ट्रियकरण पनि भएको छ। यस्तो मुद्दाको मुख्य आरोपी भनिएका व्यक्तिको सम्बन्धमा बोल्दाखेरि धेरै कुराहरू विचार पुऱ्याएर बोल्नुपर्छ। अब उहाँले कुन आधारमा बोल्नुभयो जीबी राई छ भने के साँच्चीकै उहाँले जीबी राईको बारेमा कुनै सूचना पाउनु भएकै हो त?
बालेन शाहका नजिकका विश्वासिलो पात्रको रूपमा पनि पुकार बमलाई चिनिने गरिन्छ खासमा सम्भवतः चाहिँ।
हजुर
उहाँले कुनै पनि कुरा होचुवाको तालमा बोल्नुहुन्न अरे पुकार बमले चाहिँ।
हजुर,
यो उहाँको जुन यो अभिव्यक्ति बाहिर आयो यसले आम नागरिकमा एक किसिमको सनसनीपूर्ण, एक किसिमको मारिसके कि अथवा मरिसके कि कसैले न कसैले त्यो घटना घटायो कि भनेर आम जनतामा एक किसिमको चासोका रूपमा हेरिएको छ। यस्ता घटनामा ठुल्ठुला कुराहरू जोडिएर मार्न सक्ने सम्भावना रहन्छ कि रहँदैन?
त्यो घटना उहाँले जसरी अभिव्यक्ति दिनुभयो नि, त्यो अभिव्यक्ति साँच्चीकै साँचो रहेछ भने अनि भोलिका दिनमा उहाँको भूमिका चाहिँ के हुने? के प्रश्न त उठ्छ नि त, प्रश्नभन्दा माथि त कोही पनि छैन।
हो,
तपाईँले पूर्वानुमान गर्नुभएको व्यक्ति, तपाईँले व्यक्त गर्नुभएका व्यक्तिको सम्बन्धको त्यो कुरा चाहिँ नि साँचो रहेछ, तपाईँले कसरी थाहा पाउनुभयो, तपाईँले कसरी अनुमान गर्नुभयो भन्ने कुरा त भोलि त प्रश्नको घेराभित्र त उहाँ त चाहिँ नि आउन पर्छ नि त। एउटा कुरो यो। अर्को कुरो तपाईँले सोध्नुभयो साँच्चीकै ठुला बिग सर्टहरू पनि संलग्न, किनभने जीबी राई ल्याउने बित्तिकै तपाईँको 2 दशक अगाडिदेखिका नेताहरू सर्लक्कै छानबिनमा आउँछन् भनेर उहाँहरूले नै बोल्नु भएको छ, उहाँले पनि बोल्नु भएको छ, हो।
उहाँ आफैले पनि भन्नुभयो। ओ ओहो ओ
त्यस्ता पात्रहरू को हकमा जे पनि हुन सक्छ, किनभने राष्ट्रिय राजनीतिमा एउटा छवि बनाइसकेको व्यक्ति हैन, र एउटा चाहिँ नि शक्ति जो पावर एक्सर्साइज गरिरहेको व्यक्तिको विरुद्धमा कुनै व्यक्तिले चाहिँ नि बयान दिने अवस्था आयो, प्रमाण देखाउने अवस्था आयो, पोल्ने अवस्था आयो, ऊ चाहिँ नि तपाईँको के अरे साक्षी बस्ने अवस्था आयो भनेपछि त त्यस्ता पात्रहरूको लागि त त्यो व्यक्ति त एकदमै आँखामा त तारो हुन्छ नि त।
तारोको रूपमा
त्यो बेला जे पनि हुन सक्छ हैन। तर एउटा के भन्दाखेरि जीबीको हकमा चाहिँ नि यो जसरी चाहिँ नि यो कुरा बाहिर आयो, यो चाहिँ नि अति नै गम्भीर छ। हेर्नुहोस्, अति नै गम्भीर छ, किनभने जीबी राईको बारेमा आजभन्दा 1-1.5 वर्ष अगाडिसम्म त चर्चा पनि हुन्थ्यो। जीबी राईको बारेमा खोजी यताउता सरकारी संयन्त्रहरू पनि अलिकति गतिविधि, सरकारी संयन्त्रहरूको पनि गतिविधि भइरहेको सुनिन्थ्यो। अहिले त त्यो गतिविधि त भित्री रूपमा त भइरहेकै होला। हेर्नुहोस्, पक्कै पनि चाहिँ नि हुन्छ, किनभने त्यत्तिकै मिसिल त फाइल चाहिँ नि बन्द गरिँदैन होइन, छानबिन भइरहेकै हुन्छ। तर तपाईँको यसरी चाहिँ नि समाचार चाहिँ नि बाहिरिँदा होइन, धेरै व्यक्ति धेरै चाहिँ नि होइन क्षेत्रबाट चाहिँ नि शङ्काको दृष्टिकोणले ए साँच्चीकै के हो, जीबी राईको बारेमा 1.5 वर्षदेखि मौनता छ, कोही पनि बोल्दैन, उसको गतिविधिको बारेमा पनि केही कुराहरू सुनिँदैन। यही पृष्ठभूमिमा फेरि सांसद, जिम्मेदार सांसद त्यो पनि उहाँबाट त्यस्तो अभिव्यक्ति आउँदा दालमा केही कालो त छैन भन्ने चाहिँ नि यो शङ्काको सुई चाहिँ नि तेर्सिन्छ। हेर्नुहोस्, पक्कै पनि
एउटा कुरा, यो सरकारले पनि 100वटा काममा आम सर्वसाधारणका सानो सानो पैसा, सहकारीको पैसा चाहिँ राज्यले तिर्ने भनेर पनि उल्लेख गरेको कुराहरू छ। खाने एकजना, आम नागरिकको पैसा खाने एकजना, तर त्यो राज्यबाट पैसा तिर्नुपर्ने बाध्यता आइलागेको अवस्था छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि यो केसमा जोडिएको अवस्था छ।
हो।
यो केसले त अर्कै मोड लिन सक्ने सम्भावना देखियो नि त यहाँ त।
निरजजी, कुनै एउटा व्यक्तिले बोकेको आर्थिक दायित्व सरकारले किन लिनुपर्ने? त्यो त तपाईँ हाम्रो करबाट चाहिँ तिरेको पैसा हो त्यो।
करबाट तिरेको।
जीवी राई होला कोही होला, उसले बोकेको आर्थिक दायित्व तपाईँ हामीले बोकिदिनु पर्ने, त्यो त कुनै हालतमा पनि के अरे मान्ने सायद हुन्न होला नि। विरोध त हुन्छ होला हेर्नुहोस्, पक्कै पनि। राज्यले किन दिने? ठगी गर्ने एउटा व्यक्ति अनि चाहिँ नि राज्यले उसको दायित्व बोकिदिनु पर्ने, त्यो त हुन्न होला हेर्नुहोस्। नागरिकले पनि यो कुरालाई त चाहिँ नि सिरोपर त गर्दैनन्, धेरै कुराहरू त सिरोपर गरेरै हिँडेका छन्, त यो कुरा त सिरोपर चाहिँ गर्छ जस्तो त मलाई लाग्दैन हेर्नुहोस्। यो के हो?
अनि किन त राज्यको तलब भत्ता के अरे राज्यबाट पैसा तिर्नुपर्ने अनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि यसमा हैँसेमा हैँसे थप्दै अगाडि बढिरहेका कुराहरू छन्। जान्नेलाई छान्ने भनेको के यही हो त त्यसो भए? अब
एउटा कुरो त अब उहाँहरूको पार्टी सभापतिलाई पनि आरोप त लागेछ, यही सम्बन्धमै मुद्दा विचाराधीन छ होइन। अब उहाँहरूकै सरकार छ, फेरि आफ्नो पार्टी सभापतिको बचाउमा त सबै बोल्ने नै भए होइन। तर पार्टी सभापतिजीलाई हेर्नुभन्दा पनि सरकारले त मुलुकको र जनताको हितमा चाहिँ नि बोल्नुपर्ने होला नि त, हो कि होइन? ठिक छ, पार्टी सभापतिको बारेमा उहाँहरूले एउटा धारणा राख्ने स्वाभाविक हो, किनभने उहाँहरूकै सरकार हो। तर यो मुलुक के अरे देशका नागरिकहरूको राजस्व होइन, राजस्वको विषय, राष्ट्रिय के अरे देश र नागरिकको हितको विषयमा पो बोल्नुपर्छ त सरकारले, होइन? भनेपछि त्यो कुनै एउटा व्यक्तिले चाहिँ नि बोकेको चाहिँ नि आर्थिक दायित्व होइन, त्यो सरकारले चाहिँ नि तिर्नु पर्यो भने भोलि अर्को चाहिँ नि मुद्दाहरू पनि यसै गरेर चाहिँ नि सरकारले सम्बोधन गर्नुपर्छ है भन्ने आवाज आउँदैन। सहकारीको मुद्दा त यही मात्र चाहिँ नि होइन होला नि त, विगतका पनि छन् मुद्दाहरू, धेरै छन्। जस्तो रविजीलाई जस्तो प्रकृतिको मुद्दामा चाहिँ नि समात्यो, त्यस्तै प्रकृतिमा संलग्न भएका चाहिँ पात्रहरू अन्य पनि छन्। नेपाली काङ्ग्रेसको छ, एमालेको छ, जबकि उहाँहरूलाई हिरासतमा लिएन, अनुसन्धान नै गरिएन।
नेकपा एमालेको छ।
भोलि अनुसन्धान गर्ने अवस्था आयो भने उनीहरूको हकमा पनि के गर्ने त? अब के गर्ने? उनीहरूले बोकेको आर्थिक दायित्व पनि तपाईँ हाम्रो कोषबाट खर्च गर्ने, त्यो मिल्छ? यसमा सरकार चाहिँ नि गम्भीर चाहिँ हुनुपर्छ हेर्नुहोस्।
ओके,
हामी नागरिक पनि गम्भीर चाहिँ हुनुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र गृहमन्त्री सुदन गुरुङबीच हिजो 1 to 1 15 minute कुराकानी भएछ। त्यो कुराकानीको वास्तविक कुरा बाहिर आउन सकेको छैन। तर यो सिरियस केसमा जीबी राईका कुरादेखि लिएर पोखराको फेवा तालको जग्गा काण्डदेखि लिएर विभिन्न कुराहरू बाहिर आइरहेका छन्। सभापति र गृहमन्त्रीको 1 to 1 वार्ताले चाहिँ के निष्कर्ष निकाल्ला र उहाँहरूको सम्भावित सम्भावना कुराहरू के हुन सक्लान् भन्नुहोस् त?
अहिले हेर्नुहोस्, अहिले धेरै मुद्दाहरू हिजो रोकिएका, म भन्छु रोकिएका मुद्दाहरू, अनुसन्धान नगरिएका मुद्दाहरू, होल्ड गरिएका मुद्दाहरू अहिलेको सरकारले चाहिँ नि प्राथमिकतामा राखेको छ है। त्यही प्राथमिकतामा राख्ने क्रममा चाहिँ नि कुन कुन मुद्दाहरूमा अनुसन्धान बढाउने अथवा यही होला नि त इस्युहरूमा के बेग के अरे बिग इस्युहरूमा तपाईँ कसरी अगाडि बढिराख्नु भएको छ, अबको चाहिँ नि स्टेप के हो भन्ने सम्बन्धमा पार्टी सभापतिले उहाँको राय पनि बुझ्न खोज्या होला र थप पार्टी सभापतिले आफ्नो चाहिँ सल्लाह पनि दिएको होला। मैले यही अर्थमा चाहिँ नि लिएको छु। हेर्नुहोस्
अस्ति एकजना विज्ञले चाहिँ के भन्नुभएको थियो भने अब आउने सरकारले नयाँ आउने सरकारहरूको चाहिँ बार्गेनिङ टुल्सहरू सुरु हुन थाल्ला अथवा उनीहरूको पैसा कमाउने धन्दा चाहिँ अब सुरु हुन सक्छ। नेपालका ठुल्ठुला घराना व्यवसायदेखि लिएर ठुल्ठुला नेताहरूलाई समात्ने र आफ्ना मुद्दाहरूलाई रफादफा बनाउनका निम्ति पनि बार्गेनिङ हुन सक्ला भनेर उहाँले टिप्पणी गर्नुभएको थियो। यो सरकारप्रति त्यस्तो किसिमको गिद्धे नजर अथवा नराम्रो केही हुन सक्ने सम्भावना के देख्नुहुन्छ?
निरजजी, तपाईँले के भन्नुभयो बार्गेनिङ भन्नाले
बार्गेनिङ भनेको जस्तै ठुला ठुला व्यापारीहरूलाई समात्ने, मलाई 100 अर्ब दे, तेरो मुद्दा म मिलाइदिन्छु, तेरो मुद्दालाई चाहिँ म फिर्ता लिन्छु भन्ने किसिमका पनि ठुल्ठुला बार्गेनिङ पनि हुने गर्छन् रे सत्तामा पुगेको बेलामा चाहिँ।
समाउने? ए होइन, त्यो त विगतमा देखिएकै हो होइन, विगतमा देखिएकै हो। कति ठुला ठुला व्यक्तिहरू, ब्युरोक्रेट्सहरू जो माथि ठुला ठुला मुद्दाहरू तेर्सिएका थिए, हिजो त सम्झौतै गरेर हिँड्यो, सम्झौतै गरेर हिँड्यो।
हो, सम्झौतै गरेर। ओहो,
मैले तत्काल त्यो शङ्का गर्दिनँ। हेर्नुहोस्, अहिले त्यो सुविधा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई पनि छैन र यो सरकारले त्यसरी बार्गेनिङ अहिले चाहिँ गर्दै हिँड्ला जस्तो त मलाई लाग्दैन। कतै केही कैफियत सरकारले काम गर्ने सवालमा कुनै तपाईँले भने जस्तो व्यापारीहरूलाई कुनै बिग सर्टहरू जो माथि चाहिँ नि मुद्दाहरू अर्बौँको मुद्दाहरू चाहिँ नि थाँतिरहेको छ, त्यस्तालाई बार्गेनिङ टुल्सको रूपमा चाहिँ नि प्रयोग गरेर मुद्दालाई चाहिँ नि तामेलीमा राख्ने अथवा अगाडि नबढाउने भन्ने कुरा गर्नुभयो। त्यसमा मैले तत्काल कुनै सम्भावना देख्दिनँ। अहिले बालेन सरकारको प्राइम मिनिस्टर हुनुभएको छ, उहाँको सरकारमा युवाहरू छन्। अहिले फेरि तपाईँको के छ भन्दा कुनै पनि सूचना जनताबाट लुक्दैन, अब लुक्दैन, बाहिर आइहाल्छ। हेर्नुहोस् होइन, बाहिर आइहाल्छ। त्यसले गर्दा यो सरकारले त्यसरी तत्काल अगाडि बढ्छ जस्तो मलाई त चाहिँ नि विश्वास लाग्दैन। हेर्नुहोस्,
योभन्दा अगाडि विश्वमा यस्ता किसिमका घटनाहरू हुने गर्छन्, ठुल्ठुला व्यापारीहरूलाई समात्ने, मेरो पक्षमा सहयोग गर, सहयोग गरिनस् भने म तँलाई सिद्ध्याइदिन्छु भनेर चाहिँ राजनैतिक बार्गेनिङ टुल्सहरू हुने गर्छन्,
इन्डियामा पनि छ नि, त्यो त प्रशस्त एक्जाम्पल नै छ नि। तपाईँको मिडियाकर्मी अब नाम त तपाईँहरूलाई सबैलाई थाहा छ, मिडियाकर्मीहरूले अर्बौँको डिल गरेर केही समय जेल पनि गएका व्यक्तिहरू मिडियाकर्मी नै छन् नि, भारतको नाम चलेका छन्। अन्य व्यापारीहरूको पनि त्यहाँ त भारतमा त अर्थतन्त्रै त्यति ठुलो छ, अरब खरब त त्यहाँ त चाहिँ केही पनि होइन, होइन? त्यस्ता छन् जस्तो भारतको काङ्ग्रेस पार्टीले पनि मोदीलाई लगाउने गर्छ, अन्य चाहिँ नि के अरे भिआइपीहरूलाई पनि लगाउने गर्छ आरोपहरू, तर त्यो आरोपमा चाहिँ नि पुष्टि हुने चाहिँ नि आधारहरू के छ त्यो त चाहिँ नि अब बाहिर चाहिँ नि आएको छैन। तर यस्ता चाहिँ नि हुन्छन्, हेर्नुहोस्, हुने गरेका समाचारहरू पनि चाहिँ नि बाहिर आउँछन्, आउने गर्छन् एकदम।
बाहिर आउने गर्छन्। यस्ता किसिमका समाचारहरूले यसले सरकार पक्षलाई बलियो बनाउने काम गर्छ कि अथवा आम जनताका समस्या मुद्दाहरूलाई चाहिँ ओझेलमा पार्ने काम गर्छ यस्ता कुराहरूमा चाहिँ बार्गेनिङले?
बार्गेनिङले तपाईँको होइन देश हितको त विपरीत त हुन्छ नै यो, किनभने सजाय गरे बापत राज्यलाई त ठुलो अर्बौँको चाहिँ नि ऊ आउँछ नि होइन, तपाईँको के भन्छ ऊ आउँछ होइन, अर्थतन्त्र हाम्रो बलियो हुन्छ।
ट्याक्स आउँछ।
अर्बौँ खर्बौँको मुद्दाको अनुसन्धान गर्यो भने त होइन त्यो पुँजी चाहिँ नि राष्ट्रको चाहिँ नि उसमा आउँछ होइन, कोषमा आउँछ। उहाँहरूलाई लाग्ने चाहिँ नि दण्ड जरिवाना पनि राज्यको कोषमा आउँछ। देशको अर्थतन्त्र त बलियो हुन्छ नै, सानो पुँजी भएको अर्थतन्त्र छ तर पनि हाम्रो देशको लागि त त्यही नै ठुलो हो नि होइन।
भनेपछि यहाँ नजिक यो अर्थतन्त्रसँग जोडिएका कुराहरूमा चाहिँ जसरी अस्ति अर्थमन्त्रीले के कुरा भन्नुभएछ भने शङ्कर ग्रुपका अध्यक्षलाई शङ्कर अग्रवाल, शङ्कर लाललाई चाहिँ समात्नुको मुख्य कारण नेपाल ग्रे लिस्टमा छ, त्यो ग्रे लिस्टबाट हटाउनका निम्ति यस्ता बिचौलियाहरूलाई समातेर कारवाही गरेपछि मात्रै हट्छ, त्यो भएको कारणले गर्दा हामीले समातेका हौँ भन्ने उहाँले टिप्पणी पनि गर्नुभएछ स्वर्णिम वाग्लेले चाहिँ।
हजुर,
यो ग्रे लिस्टबाट हटाउनका निम्ति चाहिँ ठुला ठुला व्यापारीहरूलाई पनि कारवाही गर्नुपर्छ र?
गर्नै पर्नेछ। अहिले हेर्नुहोस् न, अहिले सरकारलाई गाह्रो छ। हेर्नुहोस्, सरकारले धेरै के ग्रे लिस्टबाट बाहिर आउनको लागि धेरै प्रयासहरू प्रयत्नहरू गरिरहेछ हेर्नुहोस् है, तर अहिले पनि सकारात्मक इन्डिकेटरहरू देखिएको छैन।
ओ
अस्ति भर्खरै मैले त्यो देश त मैले नाम मलाई थाहा भएन है ठ्याक्क, यो के अरे कार्की म्यामको प्रधानमन्त्रीत्व कालमा मेक्सिकोमा हो कि कहाँ यही राष्ट्रहरूको बैठक चाहिँ नि बसेको थियो, त्यसमा चाहिँ नि नेपालको बारेमा कैफियत पनि चाहिँ नि उठाइयो।
ओहो
मेक्सिको जस्तो लाग्छ है मलाई, म अलिक क्लियर छैन, हालै मात्रै हो हेर्नुहोस् है, सुशीला कार्की म्यामको प्राइम मिनिस्टरको समयमा कैफियत पनि उठाइयो भन्ने कुरा मैले सुनेको छु। त्यसले गर्दा ग्रे लिस्टबाट के अरे माथि जान सकेन भने त अहिले चाहिँ नि नयाँ आएको सरकारले कसरी काम गर्ने होइन,
भनेपछि ग्रे लिस्टबाट अगाडि बढ्नका निम्ति पनि ठुला ठुला व्यापारीहरूलाई पनि कारवाही गर्न आवश्यकता छ अहिले चाहिँ।
आवश्यकता छ नि। तर के भन्दाखेरि अब त्यो कसैलाई फसाउने नियत राखेर त काम गर्नु भएन।
सरकारको रफ्तार हेर्दाखेरि कता कता हिजो राति मात्रै गोली चलाएर चाहिँ केही गुन्डाहरूलाई के अरे लागु औषध व्यक्तिहरूलाई चाहिँ समात्ने काम गरेको अवस्था पनि छ। लागु औषध नियन्त्रणदेखि अर्थतन्त्रका कुराहरूसम्म गरिराख्दाखेरि चाहिँ यो सरकारले चाहिँ यो किन एकाएक आक्रामक रूपमा देखिएको भन्नुहोस् त?
होइन, हिजो आक्रामक भएन के सरकारहरू? हिजो आक्रामक हुनुपर्ने हो नि त, हिजो आक्रामक हुनुपर्ने हो, हिजो चाहिँ नि आक्रामक भएनन् सरकारहरू, त्यही कारण त होला यो अहिले गरिरहेछ। उत्तर प्रदेशको सरकारले दैनिक जसो दैनिक जसो चाहिँ नि अपराधीहरूलाई समाइरहेछ, कतै त घोडामुनि गोली हानेर होइन, माफियाहरूको घरहरू पुरै भत्काइरहेछ, यति कारवाही गरिरहेछ युपीमा।
गोली।
एक समय त के अरे उसले बिबिसीले, एक समय बिबिसीले धेरै वर्ष अगाडि तपाईँको उत्तर प्रदेशको खास गरेर चाहिँ नि गोरखपुरलाई चाहिँ नि ठुलो क्राइम को सिटी भनेर समाचारै बनेको थियो हेर्नुहोस्। त्यस्तो चाहिँ नि अवस्था पनि छ। त्यहाँ त आवाज छैन केही पनि, पुलिस स्टेट भन्ने कुरा त त्यहाँ त आवाज चाहिँ नि उठ्दैन। गर्नै पर्ने काम चाहिँ नि अहिले योगी सरकारले गरिरहेछ। यहाँ पनि हिजोका दिनमा गर्नै पर्ने काम थियो जुन चाहिँ नि थाँती रह्यो, अहिलेको सरकारले गरिरहेछ। यसमा चाहिँ नि यो एकदम हल्ला खल्ला भइरहेछ कि होइन, कानुन विपरीत अहिलेको सरकारले पनि काम गर्न हुन्न हेर्नुहोस्, किनभने मानव अधिकारका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय के अरे एजेन्सीहरू यहाँ छन्, वाच गरिरहेछन्। मानव अधिकारको खिलाफ चाहिँ हामी जानै सक्दैनौँ। तर हिजोका दिनमा आरोप लागेका व्यक्तिहरू, सार्वजनिक ठाउँलाई चाहिँ क्याप्चर गरेका व्यक्तिहरू, सेवाग्राहीलाई चाहिँ अतिरिक्त लाभ लिएर चाहिँ काम गरिदिने व्यक्तिहरू, यस्ता त छन् त टन्नै। 2 दिन अगाडि मै एउटा कार्यालयमा गएँ, बिचौलिया कोही पनि छैन, नागरिकले सहज रूपले चाहिँ नि काम गर्न पाएका छन्, तिनीहरू एकदमै चाहिँ नि खुसी छन् हेर्नुहोस्।
ए भनेपछि अहिले तपाईँ सरकारी कार्यालयतिर जाँदाखेरि बिचौलियाहरू भेट्नुहुन्न अहिले चाहिँ?
एक ठाउँमा मैले गएँ, यातायात व्यवस्था कार्यालय जस्तो ठाउँमा त मैले देखिनँ हेर्नुहोस्।
त्यस्तो अवस्था छ अहिले चाहिँ, सुध्रेको अवस्था।
देखेँ मैले। अब भोलिका दिनमा यसलाई नै मेन्टेन गर्दै जानुभयो भने त राम्रै हो हेर्नुहोस् है।
भनेपछि नयाँ व्यक्तिहरू नउदाएर यसलाई मेन्टेन गरेर यो सरकारले लिएर अगाडि बढ्नु पर्यो।
हजुर एकदम हजुर,
ओके, हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद।